केही स्वार्थ नभई मानिस बोल्न त छोडिदिनुस् यार, हेर्न पनि चाहँदैन। त्यसैले आस आफैसँग मात्र राख्नुस्, अरूसँग होइन। हो, आस आफैसँग मात्र राख्नुस्, अरूसँग होइन। नमस्कार, के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ नि? म हुँ पास्टर दिनेश। त लागौँ आजको पोडकास्टतिर। सुन, अब म थाकिसकेँ। हो, म तिमीलाई विश्वास दिलाउँदा दिलाउँदै नराम्रोसँग थाकिसकेँ यार, थाकिसकेँ। आफैलाई बारम्बार हराउँदा हराउँदै तिमीलाई जिताउने प्रयासमा म थाकिसकेँ। तिमी बाहेक पनि त जिन्दगी छ नि मेरो, होइन र? थाकिसकेँ म तिम्रो पछि भाग्दा भाग्दै नमजाले थाकिसकेँ। मलाई पहिले नै यो बुझ्नु पर्ने थियो, तर म नासमझ थिएँ यार। तिमी अगाडि आएपछि सारा कुरालाई बिर्सिएँ मैले। आज थाहा पाउँदैछु तिम्रो लागि म केही पनि होइन रहेछु। तर तिमीलाई नै मैले सब थोक ठाने। त्यो ठान्नु मेरो गलत सोच रहेछ, त्यो मेरो गलत विचार रहेछ। तर कोसिस नगरेको पनि होइन। सायद तिमीलाई यो महसुस हुनेछ कि कति चाहन्छु म तिमीलाई। तिमीलाई पनि मेरो फिक्री होस्, तर तिमीलाई खासै मतलब थिएन ममा। तिमीसँग रिसाउने टाढिने कोसिस नगरेको पनि होइन, तर कमबख्त यो मन तिमीसँग रिसाउन त के चर्को स्वरले बोल्न पनि सकेन। संसारमा के तिमी मात्रै छौ र? तर किन मैले अरू खोज्न सकिन? तिमी भन्दा अरू मैले किन देखिन? तिमीमा जस्तो राम्रो मैले अन्त किन पाइन? यो मैले अहिलेसम्म थाहा पाउन सकेको छैन। तिमी भन्दा राम्रो के अरू छैन र? हुन सक्छ। तिमी भन्दा सुन्दर के पाउँदिन होला र? अवश्य अवश्य पाउँछु होला। तर तिमीलाई दिलबाट निकालौँ कसरी? कोही अरूलाई तिमीलाई जति चाहौँ कसरी? धेरै भो धेरै। अब तिमीलाई याद गर्नु छैन मलाई। धेरैचोटि दिलले यस्तै यस्तै भन्छ, तर कहाँ सकिन्छ। तिमीलाई आज पनि त्यस्तै चाहन्छ, तर पाउनु छैन मलाई अब तिमीलाई। हो, धेरै कोसिस गरे, धेरै सहे, अब अझ सक्दिनँ म। आफूलाई यति पनि गिराउन सक्दिनँ कि अन्तमा मनै नरहौँ। जिन्दगीमा कहिलेकाहीँ पछि हट्नु नै बुद्धिमानी हुँदो रहेछ। जसलाई जति पाउनु छ उसले त्यति नै पाउने न हो। तर त्यो कसरी पाउनु जो भाग्यमा नै छैन। म थाकिसकेँ, म थाकिसकेँ। तिमीलाई सम्झाउँदा सम्झाउँदै थाकिसकेँ। आफूले आफूलाई मनाउँदा मनाउँदै म थाकिसकेँ। अब तिम्रो सपना देख्ने छैन। थाकिसके तिमीलाई भुल्दा भुल्दै। अब तिमी मलाई चाहिएकै छैन त मेरो सोचबाट तिमी किन टाढिन्नौ यार? जसरी माया बसेको थियो तिमीसँग, त्यसरी नै नफरत किन हुँदैन? किन यो दिलले तिमीलाई नफरत गर्न सक्दैन? के छ तिमीमा त्यस्तो जो म चाहेर पनि तिमीलाई भुल्न सक्दिन?